नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। आदरणीय दर्शक महानुभावहरू, हार्दिक अभिवादन। बोधी टेलिभिजनबाट प्रसारण भइरहेको यस अंगुत्तर निकायको सिलसिलेवार चर्चाको आज हामी नवौं एपिसोडमा आइपुगेका छौँ। भगवान बुद्धबाट उपदेशित त्रिपिटक अन्तर्गतको सूत्रपिटक भित्रको पाँचवटा निकायमध्ये अंगुत्तर निकायको हामी सिलसिलेवार चर्चा गर्ने क्रममा थियौँ र गत एपिसोडमा हामीले अंगुत्तर निकाय एकक निपातको आठौँ वर्ग कल्याण मित्र आदि वर्गको चौथो सूत्रमा भगवान बुद्धले भन्नुभएको विषयमा, जुन कि जसले गलत विचारले अयोनिसो मनसिकार, नेगेटिभ माइन्डेड, गलत विचारले चाहिँ चिन्तन मनन गर्यो भने उसको उत्पन्न नभएको बोधि अङ्ग उत्पन्न हुँदैन र उत्पन्न भएको भावना, बोधि अङ्गको भावना पनि परिपूर्ण हुन्न भन्ने विषयमा चर्चा गरेका थियौँ। र यो बोधि अङ्गको विषयमा चर्चा गर्ने क्रममा सातवटा बोधि अङ्गको मैले उल्लेख गरेको थिएँ र जसमध्ये पहिलो र दोस्रो सति सम्बोझङ्ग अथवा स्मृति सम्बोधि अङ्ग र धम्मविचय अथवा धर्मविचय सम्बोधि अङ्गको बारेमा केही मैले यहाँहरूलाई निवेदन गरिसकेँ। अब पालो तेस्रो भनेको वीर्य सम्बोधि अङ्गबाट थालिने गरेर सातवटा, चारवटा, बाँकी चारवटाको म चर्चा गर्न गइरहेको छु। र वीर्य सम्बोधि अङ्ग भन्दाखेरि वीर्य माने उद्योग, उत्साह, माने प्रयास, मेहनत। यस विषयमा मैले अस्ति पनि यहाँहरूलाई केही जानकारी गराएँ। जसको वीर्य हुँदैन ऊ एकजना गरिब समान हुन्छ भन्ने उदाहरण पनि मैले दिइसकेँ। कारण के त भन्दाखेरि जोसँग वीर्य अथवा उत्साह गर्ने, मेहनत गर्ने चाहिँ चाहना नै छैन भने उसले कुनै काम, कुनै प्रकारको पनि, कुनै किसिमको पनि काम गरेर खानेवाला छैन। र जसले यो संसारको वास्तविक सत्यलाई बुझेर यो संसारको वास्तविक दुःखबाट मुक्त हुन चाहना गर्छ र स्थायी शान्ति, स्थायी सुखको इच्छा गर्छ भने उसले यो बोधि अङ्ग प्राप्त नगरिकन सक्दैन भन्ने कुरा चाहिँ बुद्धले भन्नुभएको छ। त्यस कारणले नि यसलाई बोधि अङ्ग भनियो। भन्नुको अर्थ बुद्धत्वको महत्त्वपूर्ण अङ्ग, महत्त्वपूर्ण पक्ष हो यो। र त्यसमध्ये तेस्रो वीर्य माने उत्साह, उद्योग जुन छ, एफोर्ट जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ, यो प्रयास नगरिकन केही पनि हुनेवाला छैन। र त्यो प्रयास पनि हामीले चाहिँ सही ढङ्गबाट गरेनौँ भने, जस्तो एउटा उदाहरण माने एउटा लोकप्रिय भनौँ अथवा धेरै चर्चामा रहेको उदाहरण एउटा छ। केही मानिसहरू यो गाँजा अथवा नशालु पदार्थ सेवन गरेर डुङ्गामा बस्यो र रातभरि डुङ्गा खियाएर बस्यो। रातभरि डुङ्गा खियाएर बस्यो। उनीहरूले चाहिँ कल्पना गर्यो कि हामी चाहिँ डुङ्गा सैर गरेर कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो भनेर अन्दाज गरेर बस्यो। भोलिपल्ट बिहान सूर्योदय भएपछि हेर्छ त डुङ्गाको जहाँको त्यहीँ। मेहनत त गरेको हो, उनीहरूले डुङ्गा खियाएकै हो, रातभरि खियाएकै हो, तर जहाँको त्यहीँ किन भयो त भन्दाखेरि त्यो डुङ्गा जुन बाँधिराखेको त्यो डोरी त्यो उनीहरूले त फुकाउनै बिर्सेको रहेछ। हेर्नुहोस् है दर्शक महानुभावहरू, यसरी प्रयास त गर्यो तर सही ठाउँमा परेन, सही प्रयास भएन, खेर गयो भने जस्तै जसले यो दुःखबाट छुटकारा हुनको लागि अथवा स्थायी शान्ति सुख प्राप्त गर्नको लागि चाहना गरेको छ र त्यही अनुसारको चाहिँ उसको चर्या अथवा उसको चाहिँ आचरण छ भने सही हुनुपर्छ, प्रयास सही हुनुपर्छ र सही भएपछि बल्ल त्यो एउटा बोधिको अङ्ग हुन जान्छ। यसरी वीर्य सम्बोधि अङ्गको बारेमा उहाँले भन्नुभएको छ भने चौथोमा पीति सम्बोझङ्ग, पालीमा पीति भनिन्छ भने संस्कृतमा प्रीति। प्रीति भनेको मानसिक आनन्द। र मानसिक आनन्द कति बेला हुन्छ त? जति बेला आफूले चाहे अनुसारको, आफूले सोचे अनुसारको, आफूले गरे अनुसारको प्रतिफल पाउँछ तब न मानिस मानसिक रूपमा आनन्दित हुन सक्छ। र यसरी जुन स्मृति, धर्मविचय र वीर्य यो तीनटा कुराहरू गरेर त्यसबाट प्राप्त भएको जुन प्रतिफल हो त्यसलाई पनि सही रूपमा मानसिक रूपमा चाहिँ आनन्दित हुन सक्नुपर्छ। र मानसिक रूपमा आनन्दित हुनुमा पनि धेरै कुराहरू छन्। त्यसमा राम्रा नराम्रा, गलत सही धेरै प्रकारका छन्। जस्तो मानिसहरू अरूलाई दुःख दिएर, अरूलाई शास्ति गरेर, अरूलाई पीडा गरेर आनन्द लिन खोज्ने मानिसहरू पनि धेरै छन्। अरूको दुःख देखेर, अरूले शास्ति पाएको देखेर, अरू चाहिँ कहालिएर रहे माने कहालिएको अवस्था देखेर मन आनन्दित भएर रमाउनेहरू धेरै छन्। बिचरा उनीहरूले चाहिँ के थाहा छैन त भन्दाखेरि अहिले जुन उस अर्कोले भोगिरहेको दुःख हो त्यो दुःख आफूले भोग्नु पर्यो भने के हुन्छ त? त्यो उसले कल्पना गरेको होइन, माने छैन। त्यो मान्छेले त्यो दुःख पाएको मानिसको ठाउँमा हेरेर माने विचार गरेको खण्डमा के अब उसको मन आनन्दित हुन सक्छ त? प्रश्न त्यहाँ आउँछ। त्यसकारणले मन आनन्द हुनु पनि सही रूपमा हुनुपर्छ, गलत रूपमा बिल्कुलै हुँदैन। र सही रूपमा मन आनन्दित भयो भने त्यो पनि एउटा बोधिको अङ्ग हुन सक्छ। र यदि बुद्धत्व प्राप्त गर्ने, संसारको यथार्थतालाई बुझ्ने हो भने त्यो फेरि नभई नहुने अत्यावश्यक अङ्ग पनि हो। अरूको सुख देखेर आनन्दित हुनु धेरै राम्रो, अरूको पदोन्नति भएको हेर्नु, त्यसरी त्यसमा रमाउनु धेरै आनन्द माने राम्रो हो। अरूको उन्नति प्रगति भयो, अरूको चाहिँ राम्रो हुँदाखेरि हामी धन्यवाद दिन्छौँ, बधाई दिन्छौँ, उसलाई चाहिँ विभिन्न प्रकारको सगुन दिन्छौँ, आफू पनि रमाउँछौँ, धेरै राम्रो। तर त्यसको ठिक विपरीत अरूको दुःखमा चाहिँ रमाउन थाल्यो भने दर्शक महानुभावहरू, त्यहाँ पक्कै पनि उसको मन दूषित भएको छ। र त्यो दूषित मनको कारणले गर्दा अब उसले चाहिँ भोलि सुख पाउँछु भनेर कल्पना गरेर सम्भवै छैन। उसले गर्दाखेरि यो जुन मानसिक आनन्द हो त्यो पनि अति आवश्यक छ। यसलाई सम्बोधि अङ्गको रूपमा, बोधि अङ्गको रूपमा चाहिँ हामीले विकसित गर्न सक्यौँ भने अब हामी चाहिँ बुद्धत्वको नजिकमा पर्छौँ। त्यसै गरेर पाँचौँ बोधि अङ्ग छ पस्सद्धि भनेर पालीमा भनिन्छ भने संस्कृतमा प्रस्रब्धि, भन्नुको अर्थ शारीरिक आनन्द। यसलाई एउटा उदाहरणबाट सम्झौँ। हामी पहाड चढ्छौँ, पहाड चढ्दाखेरि हाम्रो श्वास बढ्छ, पसिना आउँछ, थाक्छ, हात खुट्टा गल्छ र त्यस्तो अवस्थामा एकछिन विश्राम गरौँ न भनेर एकछिन बस्दाखेरि पनि शरीरले हल्का महसुस गरेर शारीरिक आनन्द एक प्रकारको हुन्छ। यहाँहरूले पनि अनुभव गर्नुभएको होला। पहाडै नचढे पनि कहिलेकाहीँ अहिले त भर्याङ मात्रै चढ्दाखेरि पनि श्वास श्वास र फ्याँ फ्याँ आउने मानिसहरू धेरै भइसके, खुट्टा दुख्ने मानिसहरू धेरै भइसके र भर्याङ मात्रै चढेर माथि पुग्नासाथ एकछिन विश्राम गर्दाखेरि पनि शरीर कति रिल्याक्स भएको, आनन्द भएको चाहिँ महसुस गर्न सकिन्छ। भने जस्तै यो जुन माथिका चारवटा बोधि अङ्गहरू स्मृति, धम्मविचय, वीर्य र पीति, यी चारवटा बोधि अङ्गको कारणले गर्दाखेरि शरीरमा आउने एक प्रकारको आनन्द, रिल्याक्सेसन, त्यो अनुभव गर्नु पनि बडो महत्त्वपूर्ण छ भन्ने कुरा उहाँले बताउनु भएको छ। हुन त शारीरिक रूपमा रिल्याक्स गर्नु, शारीरिक रूपमा चाहिँ आनन्द लिनु त धेरै माध्यमहरू छन्, धेरै धेरै थरीका चाहिँ अवस्थाहरू छन्। कोही कोही मानिसले चाहिँ माने मालिस गर्न लाएर मसाज गराएर पनि शारीरिक आनन्द लिनेहरू हुन्छन्। कोही कोही चाहिँ विभिन्न प्रकारको विलासितापूर्ण जीवन जिएर शारीरिक आनन्द चाहिँ महसुस गर्ने हुन्छन्। कोही कोही चाहिँ धेरै माने महँगो, धेरै बाक्लो बाक्लो ओछ्यानमा सुतेर शरीरलाई चाहिँ रिल्याक्स गरेको छु भनेर भन्नेहरू पनि छन्। त्यो उनीहरूको आफ्नो ठाउँमा ठिक हुन सक्ला, तर बोधि प्राप्त गर्ने क्षेत्रमा चाहिँ त्यो सही ठहरिँदैन। किन त भन्दाखेरि त्यो आफ्नो शरीर आनन्दको लागि अरूलाई दुःख दिएर अरूलाई चाहिँ हानि नोक्सानी हुने गरिकन यदि त्यो आनन्द लियो भने त्यो सही प्रकारको आनन्द ठहरिँदैन। त्यस्तोमा के चाहिन्छ त? अघि पनि मैले निवेदन गरेँ, जुन स्मृतिपूर्वक आफ्नो मनलाई हेरेर आफूले चाहिँ गलत काम नगर्ने अथवा गलत काम आएको गलत कामलाई पनि हटाउन सक्ने र सही काम सही विचारलाई चाहिँ पक्रेर त्यसबाट चाहिँ बिस्तारै त्यो अपग्रेड अथवा त्यसलाई बढाउँदै बढाउँदै लगेर जुन शरीरले अनुभव गर्ने आनन्द हो त्यसलाई नै प्रशस्ति भनेर भनिन्छ। हो, यसरी शारीरिक आनन्दलाई पनि महसुस गर्न सक्यो भने त्यो सही प्रकारको आनन्द हुन्छ र त्यो पनि एउटा बोधिको अङ्ग हुन सक्छ। यसैगरी छैठौँ बोधि अङ्गमा चाहिँ उहाँले के भन्नुभयो त? समाधि बोझङ्ग अथवा समाधि सम्बोझङ्ग। समाधि माने एकाग्रता। एकाग्रता केमा त? सही कुरामा। मैले अहिले के गर्दैछु, मैले सही गर्दैछु अथवा गलत गर्दैछु, मैले आफ्नो हितको लागि मात्रै काम गर्दैछु कि अरूको हितलाई पनि काम गर्दैछु, मैले आफ्नो हितको लागि काम गरेर अरूको अहितको लागि काम गरेको छु कि छैन, यो सबै कुरामा चाहिँ होस पुर्याएर एकाग्र भएर चाहिँ काम गर्ने जुन हो त्यो समाधि भनेर भनिन्छ भने त्यो समाधि मैले अस्ति पनि चर्चा गरेँ, 40 प्रकारका ध्यानहरू छन्, त्यसलाई पनि समाधि भनिन्छ। त्यो 40 प्रकारका ध्यानहरू जसबाट चित्तलाई एकाग्र गरेर नियन्त्रण गरेर चित्तसँग हामी जाने होइन कि हामीले थाहा माने चाहेको ठाउँमा त्यो चित्तलाई पठाउन सकियो भने त्यसलाई हामी समाधि भन्छौँ। र त्यो समाधिबाट कतिसम्म प्रतिफल दिन सक्छ अथवा त्यहाँबाट कहाँसम्म पुग्छ त भन्ने कुराको सन्दर्भमा हामीले त्यो ग्रन्थको आधारमा भन्ने हो भने त्यसले ब्राह्मिक आनन्दसम्म पनि पुर्याउन सक्छ। र सिधा सिधा कुरा गर्ने हो भने ब्रह्मलोकसम्म पनि पुग्न सक्छ भन्ने कुरा ग्रन्थमा उल्लेखित छ। अब आयो ब्रह्मलोक के हो, ब्राह्मिक आनन्द के हो, ब्रह्मा कसलाई भनिन्छ? जो व्यक्ति उच्चतम अवस्थामा बसेर सबैलाई हितसुख हुने गरिकन चाहिँ अवस्थामा चाहिँ बसेको छ भने त्यसलाई ब्रह्मविहार भनेर भनिन्छ। त्यो भनेको उच्च तहको चाहिँ लिभिङ स्ट्यान्डर्ड। त्यसमा चारवटा कुराहरू छन्। एउटा मैत्री, दोस्रो करुणा, तेस्रो मुदिता, चौथो उपेक्षा। यसरी मैत्री, करुणा, मुदिता, उपेक्षा यी चारवटा गुणले सम्पन्न भएको जो व्यक्ति हुनुहुन्छ उसलाई ब्रह्मा भनिन्छ। र ब्रह्माको प्रतीकको रूपमा उदाहरण के दिइन्छ त भन्दाखेरि हाम्रो आफ्नो आमा बुवा पनि ब्रह्मा समान हुन् भनेर भनिन्छ। यो अर्थमा ब्रह्मा भन्नु माने भनिएको होइन कि उहाँहरूको कारणले हामी जन्म्यौँ, उहाँहरूको कारणले सन्तान जन्मियो, त्यसको अर्थमा ब्रह्मा भनिएको होइन। किन भनियो त उहाँहरूलाई ब्रह्मा भन्दाखेरि यो चारवटा कुरा मैत्री, करुणा, मुदिता, उपेक्षा। मैत्री दया माया, करुणा अरूको दुःखप्रति चाहिँ स्नेह राख्न सक्ने, मुदिता अरूको उन्नतिमा चाहिँ प्रसन्न हुन सक्ने र उपेक्षा अरूले वास्ता नगरे पनि अथवा अरूले चाहिँ माने हामीलाई तिरस्कार गरे पनि उहाँले चाहिँ तिरस्कार गर्नुहुन्न, त्यसलाई चाहिँ तटस्थ भावमा, समता भावमा लिनुहुन्छ। जस्तो अब आमा बुवाको उदाहरणमा चाहिँ हामीले लिँदाखेरि जति बेला पेटमा बच्चा छ माने आयो भन्ने थाहा हुन्छ, आमा बुवाले त्यो गर्भ रक्षाको लागि अनेक प्रयासहरू गर्छन्।
यो गर्भ रक्षा हुनुपर्छ, यो गर्भको बच्चालाई माने गाह्रो हुन्छ भनेर खानपिनदेखि लिएर लवाई खवाई आदि इत्यादिमा चाहिँ पटपहरेज गरेर उहाँले चाहिँ बच्चा माने आफ्नो गर्भमा वृद्धि हुन दिन्छ। जब बच्चा जन्मिन्छ, बच्चालाई केही हुन्छ, उसलाई गाह्रो हुन्छ भने अत्यन्त करुणापूर्वक स्याहार सुसार गर्छ। जब बोल्ने खालको हुन्छ, हिँड्ने खालको हुन्छ, टोटे बोली माने बोलेको सुन्दाखेरि पनि आमा बुवा कति प्रसन्न हुनुहुन्छ। यहाँहरूमध्ये धेरै आमा बुवा भइसक्नु भएको हुनुपर्छ। यहाँले त्यो अनुभवलाई एकचोटि सम्झेर माने रिकल गरेर हेर्नुहोस् त, त्यो क्षण कति आनन्दको क्षण छ। मुदिता त्यसलाई भनिन्छ। र त्यसै गरेर बच्चाले चाहिँ अब विद्यालय जान्छ, राम्रोसँग सिकेर आउँछ, जानी नजानी कनी कुठी विद्यालयको पाठहरू सुनाउँदाखेरि हामी कति आनन्दित हुन्छौँ। त्यसै गरेर जाँचमा पास हुन्छ, बच्चाभन्दा हामी खुसी हुन्छौँ, माने आमा बुवा खुसी हुन्छन्। त्यसै गरेर जागिर हुन्छ, प्रमोसन हुन्छ, उनीहरूभन्दा आमा माने खुसी हुने आमा बाबुहरू हुन्छन्। नभए त्यहाँ तपाईँ आफै आफ्नै अनुभवलाई पनि एकचोटि निहाल्नुहोस्। यसरी अरूको खुसीमा खुसी हुन सक्ने कोही छ भने आमा बाबुभन्दा अरू हुनै सक्दैन। र त्यसै गरी अब ठुलो भइसक्यो छोराछोरी, बिहे हुन सक्छ, माने बिहे हुन्छ। बिहे भइसकेपछि अब हाम्रो नेपालको पनि चलनमा आइसक्यो छुट्टा छुट्टै बस्ने। र यसरी न्युक्लियर फ्यामिली, छुट्टा छुट्टै एक्ला एक्लै परिवार भए पनि आमा बुवाले आफ्नो छोराछोरीको अहित हुने अथवा उनीहरूलाई दुःख हुने, उनीहरूलाई चाहिँ सराप्ने भनेको कमसेकम मलाई नै थाहा छैन। आमा बुवाले छोराछोरीलाई सरापेको भन्ने मैले चाहिँ थाहा छैन। सायद यहाँले पनि त्यो अनुभव गर्नुभएको होला। भन्नुको अर्थ छोराछोरीले वास्तै नगरे पनि उनीहरूको कुभलो चिताउने आमा बाबुको चाहिँ कुनै हालतमा पनि अवस्था रहेको हुँदैन भने त्यो भनेको एउटा उपेक्षा, समता, तटस्थ भाव। छोराछोरीले वास्ता नगरे पनि के भयो त, उनीहरूको कल्याण हो, कल्याण भयो, उनीहरूको चाहिँ जय भयो, भलो भयो, उनीहरूको आफ्नो घरजम बस्यो भनेर सन्तोष मानेर बस्छन्। यो अद्वितीय गुण मैत्री, करुणा, मुदिता, उपेक्षा, यी चारवटा अद्वितीय गुण भएको कारणले आमा बुवालाई पनि ब्रह्माको रूप दिइएको छ। र यसरी यो चारवटा गुणले परिपूर्ण भएको व्यक्तिलाई ब्रह्मा भनिन्छ र उसको जुन अवस्था हो त्यसलाई ब्रह्मविहार भनिन्छ। त्यो ब्रह्म स्थानसम्म पुग्नको लागि यो 40वटा ध्यानमध्ये रूपावचर ध्यान गर्दाखेरि पुग्छ र अझ त्यहाँभन्दा पनि अरूपावचर ध्यान गऱ्यो भने त अरूप ब्रह्मलोकसम्म पनि पुगिन्छ भन्ने कुरा त्यो ग्रन्थमा उल्लेख भएको छ। अब त्यतातिर जानुभन्दा पनि हाम्रो व्यावहारिक रूपमा चाहिँ कुरा गर्दाखेरि यसरी यो माने जुनसुकै अवस्थामा पनि तटस्थ भावमा रहन सक्नुलाई नै उपेक्षा भनेर भनिन्छ। सुख होस् दुःख होस्, लाभ होस् हानि होस्, कसैले प्रशंसा गरोस् अथवा कसैले गाली गरोस्, कहिले सुख हुन्छ कहिले दुःख हुन्छ जीवनमा, यी सबै अवस्थाहरूमा समान रूपमा चाहिँ बस्न सक्यो भने त्यसलाई उपेक्षा भनेर भनिन्छ। र यो जुन मैले अहिले उच्चारण गरेको आठवटा कुराहरू, सुख दुःख, लाभ हानि, निन्दा प्रशंसा, यश अपयश, यी आठवटा कुरालाई अष्टलोक धर्म भनेर पनि भनिन्छ। माने यो लोकमा एकदम प्रचलित भएका स्वभावहरू, हरेक व्यक्तिको जीवनमा आइपर्ने घटनाहरू, त्यसकारण लोकधर्म, लोकको स्वभाव। र यसरी यो लोकको स्वभावमा चित्त कति पनि कम्पित नभइकन तटस्थ रूपमा बस्न सक्यो भने त्यसलाई उपेक्षा भनेर भनिन्छ। र यो उपेक्षा पनि सही रूपमा भयो भने अब त्यो बोधिको अङ्ग बन्न सक्छ। मतलब अर्थात् त्यो बुद्धत्वको प्राप्तिको एउटा नभई नहुने अङ्गमध्ये एउटा भयो। यसरी सातवटा स्मृतिदेखि उपेक्षासम्मको यो जुन सातवटा बोधि अङ्गहरू छन्, यी अत्यन्त महत्त्वपूर्ण र जसलाई दुःखबाट छुटकारा हुने इच्छा राख्नुहुन्छ उसले यो माने नपछ्याइकन नभई नहुने। यसो भन्दाखेरि कसै कसैलाई लाग्न सक्छ यो बुद्धले भन्नुभएको यो बौद्धहरूको लागि हो, अथवा बुद्धले भन्नुभएको कुरा अपनायो भने आफू बौद्ध भइन्छ, धर्म परिवर्तन हुन्छ भन्ने सोचाइ पनि धेरैको हुनसक्छ। त्यो स्वाभाविक पनि हो दर्शक महानुभावहरू, किन हाम्रो संस्कार हामीले बच्चै बेलादेखि धर्मलाई चाहिँ सम्प्रदायको रूपमा चाहिँ बुझेर आइरहेका छौँ, सम्प्रदायको रूपमा चिनेर आइरहेका छौँ र यहाँसम्म कि स्वधर्मे निधनं श्रेय परधर्मो भयावह भन्ने कुरा पनि सुनेर आइरहेका छौँ। तर विडम्बना के रह्यो त भन्दाखेरि स्वधर्म भनेको के हो, परधर्म भनेको के हो, त्यो कुरा नै हामीले चाहिँ बुझ्न चाहिँ अलि प्रयास नगरेको जस्तो देखियो। स्वधर्मे निधनं श्रेय, स्वधर्म आफ्नो धर्ममा मर्नु जाति रे, परधर्मो भयावह, अर्काको धर्म चाहिँ भयानक छ, भयावह छ, भययुक्त छ भनेर त्यसरी भनिन्छ। अब यहाँ स्वधर्म, जुन धर्म जुन सम्प्रदायमा हामी बसेको हो त्यो स्वधर्म नो, बिल्कुलै होइन। स्वधर्म भनेको के? मानव धर्म। हाम्रो आफ्नो आफू मानिस भएको हिसाबले मानव धर्म के हो त? हो, मानव धर्म पालन गरेर मृत्यु नै भए पनि ऊ विजयी हुन्छ, उसले सही काम गरेको हो। तर परधर्म भयावह, पर भनेको के? मानिसभन्दा इतरको पशु पन्छी कीट फट्याङ्ग्राहरूको उनीहरूको धर्म। पशुको धर्म के हो? उनीहरू आहार, निन्द्रा, मैथुन, खान पाए पुग्यो, सुत्न पाए पुग्यो र कामाचार गरे पुग्यो। यतिमा सीमित हुने पशुहरूले आफ्नो आमा पनि भन्दैन यौन सम्पर्कको क्षेत्रमा, आफ्नै माने के भन्ने अब दिदीबहिनी कसरी भन्ने उनीहरू भन्न जान्दैन होला। जे होस् न, एउटै आमाको कोखबाट जन्मिएको प्राणीहरू पनि एक आपसमा यो यौन दुराचारतिर लाग्छन्। किन? त्यो पशुहरूको स्वभाव हो। त्यसै गरेर पशुहरू अरू के गर्छन्? अघि पनि भने, उनलाई खान पाए पुग्यो, सुत्न पाए पुग्यो। हो, त्यो हो के परधर्म। त्यो भनेको त पशु धर्म हो। पन्छीहरू पनि त्यस्तै, मोहमा भुलेपछि पुग्यो उनीहरूलाई। त्यसै गरेर कीटपतङ्गहरूको धर्म आफ्नै किसिमको छ। र यसरी स्वधर्मै निधनं श्रेय परधर्म भयावहको अर्थ, वास्तविक अर्थलाई चाहिँ नबुझेर मानिसहरूले चाहिँ के माने गलत विचारमा चाहिँ पर्नुभएको छ भन्दाखेरि धर्मलाई सम्प्रदायको रूपमा लिएर बडो ठुलो विडम्बना चाहिँ त्यहाँ खडा भएको छ। यसरी धर्मलाई सही रूपमा पहिचान गरेर आफ्नो धर्म के हो, अरूको धर्म के हो भनेर पहिचान गरेर हामी अगाडि बढ्न सक्यौँ भने यहाँ न त बौद्ध भन्ने कुरा आउँछ, न त हिन्दू भन्ने कुरा आउँछ, न विवादै आउँछ, न कुनै अरू फलानु फलानु धर्म भनेर चाहिँ यहाँ वाद विवाद गर्नुपर्ने कारण नै आउँछ। मानिस हो, आफूलाई जस्तो इच्छा लाग्छ अरूले पनि त्यस्तै इच्छा गर्छ भन्ने बुझ्नु पनि त मानव धर्म भयो। र आफूलाई जस्तो मन लाग्दैन अरूले पनि त्यस्तै मन पर्दैन, मन लाग्दैन भन्ने कुरा बुझ्नु पनि एउटा मानव धर्म हो। र त्यसो हुनको लागि कोही मान्छे बौद्ध अथवा कोही मान्छे हिन्दू भन्नु आवश्यक छैन। मानिसले मानिस भएर बाँच्न सिक्नु पर्यो, मानिसले मानिस भएर चाहिँ व्यवहार गर्न सिक्नु पर्यो। र यसरी कुरा गर्दाखेरि बुद्धले भन्नुभएको कारणले यो बौद्धहरूको हो, यो बुद्ध धर्म हो, यसरी भनुन्जेलसम्म मानिसहरूले आफ्नै घाटा चाहिँ बेहोरिरहेको चाहिँ मलाई महसुस हुन्छ। किन भन्दाखेरि मानिस नेपालमा बसे पनि मानिस, विदेशमा बसे पनि मानिस, विदेशका पनि मानिस नै हुन्, हामी पनि मानिस नै हौँ। र मानिसले जुन आम मानिसको इच्छा, आम मानिसको चाहना, आम मानिसको धारणा के हो, सुखसँग जिउन पाऊँ, मजा एक छाक राम्रोसँग खान पाऊँ, एक जोड लुगा राम्रोसँग लगाउन पाऊँ, एउटा राम्रो बास पाऊँ। यो आम मानिसको धारणा त हो नै। त्यसमा यो बौद्धहरूको धारणा, यो हिन्दूहरूको धारणा, यो जैनहरूको धारणा, यो इसाईहरूको धारणा मेरो विचारमा त्यस्तो लाग्दैन। त्यस उसले गर्दाखेरि भगवान बुद्धले भन्नुभएको भन्दैमा र यो बुद्धको शिक्षा अँगाल्दैमा म बौद्ध हुन्छु, मेरो धर्म परिवर्तन भयो भनेर कुनै रुनु कराउनु पर्ने आवश्यकता म देख्दिनँ। उहाँले जति पनि भन्नुभयो मानवोपयोगी, मानवलाई नभई नहुने मानवोचित कुरालाई मात्रै उहाँले चाहिँ इङ्गित गर्नुभएको छ, भन्नुभएको छ। त्यसकारणले यी कुराहरूलाई चाहिँ राम्रोसँग हामीले एकछिन शान्त मनले चाहिँ सोचिदियौँ भने त्यहाँ न त सम्प्रदायको कुरा आउँछ, न त कुनै प्रकारको द्वन्द्वको कुरा आउँछ, न त कुनै प्रकारको विरोधको कुरा आउँछ। तसर्थ दर्शक महानुभावहरू, बुद्धले आजभन्दा 2600 वर्ष अगाडि जुन दिनुभएको शिक्षा हो, त्यो शिक्षालाई बिना पूर्वाग्रह हामी सबैले अवलम्बन गर्न सक्ने, हामी सबैले त्यसलाई अनुसरण गर्न सक्ने किसिमबाट चाहिँ भन्नुभएको छ। त्यसकारण हामी मानिस मानिस भएर बाँच्ने हो भने मानिसले के गर्नुहुन्छ, के गर्नु हुँदैन र के गर्नुपर्छ भन्ने कुरालाई हामीले जान्यौँ भने हाम्रो आफ्नो वर्तमान जीवन पनि सफल हुन्छ, हाम्रो आसपासका हाम्रा परिवारजनहरू पनि सुखी हुन्छन्, हाम्रा साथीसङ्गीहरू पनि सुखी हुन्छन्, हाम्रो समाज सुखी हुन्छ र यसरी एउटा दुईटा गर्दै गर्दै हाम्रो देश पनि सुख र समृद्धिले सम्पन्न हुन सक्छ। यसतर्फ चाहिँ हामी अगाडि बढ्यौँ भने हामी सबैको कल्याण हुन्छ। भगवान बुद्धले एक थरीलाई मात्रै कल्याण हुने कुरा बताउनु भएको बिल्कुलै होइन। हामीले त्रिपिटकलाई चाहिँ अध्ययन गरेर हेर्न सक्छौँ, आफै अनुभव गरेर हेर्न सक्छौँ, आफैले जाँच गरेर हेर्न सक्छौँ। उहाँले भन्नुहुन्छ, जुन मेरो धर्म हो यो प्रज्ञावानहरूको लागि, जोसँग अलिकति बुद्धि विवेक छ उनीहरूको लागि हो, बुद्धि विवेक नभएको लागि होइन। पञ्ञावन्तस्स अयं धम्मो नायं धम्मो दुपञ्ञस्स भनेर चाहिँ उहाँले भन्नुभएको छ। र यसरी यो अङ्गुत्तर निकायको आठौँ एकक निपातको आठौँ सूत्र, आठौँ वर्गको यो चौथो सूत्र बोधि अङ्ग उत्पन्न हुने र नहुने बारेमा चाहिँ बताउनु भएको कुरालाई म आज यतिमै म बिट मार्न चाहन्छु। योभन्दा पछिको अरू सूत्रहरूको बारेमा पछि चर्चा गर्ने नै छौँ। ध्यान दिएर सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र भगवान बुद्धका यति महत्त्वपूर्ण कुराहरूलाई चाहिँ बाेधी टेलिभिजन मार्फत प्रसारण गरिदिनु भएकोमा बाेधी टेलिभिजन परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं।